दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने देश तथा विदेशका ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा बंगलादेशसँग नेपाल हारेपछि एन्फाको कमेन्ट बक्स बन्द गरिएको प्रसङ्ग। सोमबार साफ U20 महिला च्याम्पियनसिपको अन्तिम खेलमा नेपाल बंगलादेशसँग 4-0 गोल अन्तरले पराजित भयो। उक्त खेलमा बंगलादेशकी सागोरिका एक्लैले 4 गोल गरेकी थिइन्। नेपाली खेलाडी यस खेलमा निरीह देखिएका थिए। बंगलादेश यस जितपछि च्याम्पियन नै बन्यो भने नेपाल फेरि एकपटक उपविजेता सीमित भएको छ। यता नेपाली फुटबल नियामक निकाय एन्फाले सामाजिक सञ्जालमा राखेको पोस्टमा कमेन्ट गर्न नमिल्ने बनाएको छ। नेपाली फुटबलमा देखिँदै आएको विवादले आलोचना खेप्दै आएको एन्फाले हिजोको हारपछि कमेन्ट बक्स नै बन्द राखेको छ। अर्थात् पोस्टमा रियाक्ट र सेयर गर्न मात्रै मिल्छ। खेलका दौरानमा नेपाली समर्थकहरूबाट एन्फाले खेलको विकासमा कम र बेतिथीमा बढी ध्यान दिएको भन्दै चर्को आलोचना भइरहेको थियो। सोही कारण थप आलोचना र गालीबाट बच्नको लागि एन्फाले सामाजिक सञ्जालमा प्रतिक्रिया दिन नमिल्ने बनाएको बुझिन्छ। पछिल्लो समय नेपाली फुटबललाई लिएर विभिन्न नकारात्मक टीका टिप्पणी भइरहँदा त्यस किसिमका टिप्पणीहरू आउन नदिन एन्फाले कमेन्ट बक्स बन्द गरेको हुन सक्ने देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनहुँ हजारौं नेपाली युवा युवती भविष्य खोज्न विदेश गइरहेका हुन्छन्। सपनाको चाङ बोकेर विपनामा परिणत गर्न उडेका युवा पुस्ता हरेक कुरासँग सम्झौता गर्न बाध्य हुन्छ। उनीहरू न्यून सिप र शारीरिक श्रमलाई समेत सम्झौताको केन्द्रबिन्दुमा राख्न बाध्य हुन्छन्। हरेक वर्ष न्यून सिपसहित विदेशी नै युवाको संख्या बढिरहेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्कले समेत यसलाई पुष्टि गर्छ। विगत आर्थिक वर्ष 2077-78 देखि 2081-82मा 31,48,678 नेपाली वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिएका छन्, तर उच्च दक्ष जनशक्तिको हिस्सामा नगण्य छ। 1855 जना मात्रै उच्च दक्ष जनशक्ति विदेश पुगेको सरकारी तथ्याङ्क छ, जबकि गत आओ 2081-82मा 815 विदेशीले नेपालमा उच्च दक्ष श्रमिकको रूपमा काम गर्न श्रम स्वीकृति लिएका थिए। नेकपा एमालेको सदस्य संख्या 6.5 लाख नाघेको छ। पार्टीको केन्द्रीय कमिटी बैठकमा महासचिव शङ्कर पोखरेलले नवीकरण बाहेक थप 28% सदस्य संख्या वृद्धि भएको जानकारी दिएका छन्। एमाले पोलिट ब्युरो सदस्य विशाल भट्टराईका अनुसार संगठित विभाग प्रमुख काशीनाथ अधिकारीले सबै विवरण नआए पनि हालसम्म 6,50,000 सदस्य संख्या कटेको बताएका छन्। यसअघि अघिल्लो वर्ष यतिबेला एमालेको सदस्य संख्या 5.5 लाख थियो। गायक राजेश पायल राई र उनकी पूर्व पत्नी साङबुङ राई बीच प्रहरीमा मिलापत्र भएको छ। साङबुङले तिनकुने वृत्तमा राजेश पायल राई विरुद्ध उजुरी लिएर गएपछि प्रहरीले दुवैलाई राखेर हिजो मिलापत्र गरेको हो। दुवैले आपसमा कुरा मिलाएर सहमति गरेको तिनकुने प्रहरी वृत्तका डीएसपी हरि खतिवड़ाले बताएका छन्। प्रहरीमा उजुरी दर्ता नभएको उनको भनाइ छ। साङबुङको लिखित उजुरीमा राजेश पायलले आफूलाई अप्ठ्यारो पर्ने खालका क्रियाकलाप र हाटपाट गरेको र धाकधम्की दिएको भन्दै जीव ज्यानको सुरक्षा माग गरिएको थियो। उनले पूर्व पतिलाई पनि प्रहरी कार्यालयमा झिकाउन माग गरेकी थिइन्। त्यसै बमोजिम प्रहरीले राजेश पायल राईलाई बोलाएर छलफल गराएको हो। छलफलपछि दुवैले एक अर्काको जीवनमा हस्तक्षेप नगर्ने र झैझगडा नगर्ने प्रतिबद्धता जनाएका छन्। लेहेन्दे खोलामा आएको बाढीबाट असारको 24मा नेपाल चीन सीमाको रसुवागढी भन्सारमा ठूलो क्षति भयो। बाढीले चीन जोड्ने मितेरी पुल नै बगाएपछि दुई देशबीचको सम्बन्ध टुटेपछि चिनिया भूमिमा फँसेका नेपालीको अहिलेसम्म उद्धार हुन सकेको छैन। यातायात क्षेत्रका मजदुर, सवारी चालक, सहचालक लगायतका 160 भन्दा बढी नेपाली केरुङको तानसिङमा फसिरहेका छन्। उनीहरूले उद्धारको अपिल गरेका छन्। हामीलाई यहाँ बस्न गाह्रो भएको छ, बिरामी भएका छौँ र चीन पक्षले डकुमेन्ट नभएकाले उद्धारमा नेपाल सरकारले नै चासो दिनुपर्छ भनेको छ। तानसिङमा रहेका ईश्वर आचार्यले भने, हामी एक दुई दिनको काम भनेर यहाँ आएका थियौँ, फस्यौँ, कपडा पैसा केही पनि छैन, सुगर प्रेसरका औषधिहरू पनि छुट्यौ, यहाँको हावापानी र खानपान फरक भएकाले बिरामी परेका छौँ, उनले भनेका छन्।
डिभिजन वन कार्यालय धनगढीका सहायक वन अधिकृत पूर्ण शङ्कर यादव घुससहित रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई 7,31,000 रुपैयाँ सहित रङ्गेहात पक्राउ गरेको छ। आयोगको महेन्द्रनगर कार्यालयबाट खटिएको विशेष टोलीले यादवलाई सोमबार दिउँसो डिभिजन वन कार्यालय धनगढीबाटै पक्राउ गरेको हो। पक्राउको क्रममा यादवले लिएको घुस 7,31,000 रुपैयाँ बरामद गरिएको आयोगले जनाएको छ। नेपालको टिम होरा ई स्पोर्टले साउदी अरेबियामा आयोजना हुने पब्जी मोबाइल ई स्पोर्ट विश्वकपमा सहभागिता जनाउने भएको छ। साउनको 9 गतेदेखि सञ्चालन हुने उक्त प्रतियोगितामा नेपाली टोली भाग लिन लागेको ई स्पोर्ट संघ नेपाल इसानद्वारा आज आयोजित एक कार्यक्रममा जानकारी दिइएको छ। संघका अध्यक्ष अञ्जन धमला, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतले पब्जी मोबाइल र ई स्पोर्ट विश्वकप खेल्ने नेपाली टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गरेका छन्। बंगलादेशको राजधानी ढाकामा सोमबार सेनाको विमान विद्यालय परिसरमा खस्दा कम्तीमा 19 जनाको ज्यान गएको छ। मृतकमध्ये धेरैजसो विद्यार्थी रहेका छन्। यो विगत केही दशक यताकै सबैभन्दा गम्भीर विमान दुर्घटना हो। चिनिया निर्मित F-7 BJI लडाकु विमान दिउँसो 1:30 बजे प्रशिक्षणको लागि उडेपछि केही समयमै ढाका स्थित मिलस्टोन स्कुल एन्ड कलेजको क्याम्पसमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा 100 भन्दा बढी व्यक्तिहरू घाइते भएका छन्, जसमध्ये 83 जना विभिन्न अस्पतालहरूमा उपचाररत छन्। घटनास्थलमा तत्कालै उद्धार कार्य सुरु गरिएको थियो। आगलागी नियन्त्रणमा लिन सुरक्षाकर्मी तथा दमकल कर्मीहरूले अथक प्रयास गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही 3 मा कार्तिकको 17 गते हुने उपनिर्वाचनको लागि उम्मेद्वार छनौटको लागि दरखास्त मागेको छ। रूपन्देही क्षेत्र नम्बर 3 का सभापति मधु अर्यालले पार्टीले सोमबार उम्मेद्वार छनौट प्रक्रियाको लागि दरखास्त माग गरेको जनाएका छन्। उनका अनुसार साउनको 7 गतेदेखि अघि बढाउने भएको छ। रासोपाले जारी गरेको विज्ञप्तिमा उम्मेद्वार हुन इच्छुक व्यक्तिहरूले पार्टीले तोकेको मापदण्ड र निर्वाचन आयोगको कानुनी योग्यता पूरा गरेका व्यक्तिले दरखास्त दिन सक्ने जनाएका छन्। साउनको 7 गते बिहान 10 बजेदेखि 21 गते बेलुका 5 बजेसम्म दरखास्त दिन सकिने रासोपाको भनाइ छ। रासोपाको एप डाउनलोड गरी सोही एपबाट अनलाइन दरखास्त दिन समेत सकिने बताइएको छ। भारतको ओडिसा प्रदेशको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT अर्थात् किट कलेजका विद्यार्थी दुईजना नेपाली छात्रा शङ्कास्पद अवस्थामा मृत फेला परेको घटना अनुसन्धानको लागि गठित समितिले प्रतिवेदन नै तयार पारेको छ। KIIT मा अध्ययनरत 20 वर्षीय विद्यार्थी प्रकृति लम्साल 2081 फागुनको 4 मा कलेजकै होस्टेलमा मृत भेटिएकी थिइन् भने 2.5 महिना नबित्दै वैशाखको 18 गते फेरि नेपाली छात्रा 18 वर्षीय प्रिसा शाह मृत फेला परेकी थिइन्। दुवै घटना अनुसन्धानको लागि विश्वविद्यालय अनुदान आयोग UGC द्वारा गठित समितिले यसमा विश्वविद्यालयका गैर कानुनी गतिविधि र प्रशासनको गम्भीर लापरवाही जिम्मेवारी रहेको औल्याएको छ। छानबिन समितिले विश्वविद्यालयको संरचना र कार्यप्रणालीमा गम्भीर त्रुटि औल्याएको छ। प्रतिवेदनको अनुसार यौन उत्पीडनका उजुरी व्यवस्था गरियो, विश्वविद्यालयको छवि कानुन र न्यायभन्दा माथि राखियो, सुरक्षा प्रणाली अत्यन्तै कमजोर थियो, अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षालाई गम्भीरतापूर्वक लिएन। समितिले आईसीसीका सदस्य र विश्वविद्यालयका वरिष्ठ अधिकारीहरू विरुद्ध फौजदारी अभियोजन सुरु गर्न सकिने पनि उल्लेख गरेको छ। प्रतिवेदनले विश्वविद्यालयको विस्तारमा प्रतिबन्ध लगाउन र दोषी अधिकारीहरू विरुद्ध विभागीय कारबाही गर्न सिफारिस माग गरेको छ। त्यस्तै अर्को समाचार, गोर्खाका 5 स्थानीय तहमा जग्गाको कित्ता काट रोकिएको छ। आर्थिक वर्ष 2082-83 सुरु भएसँगै भू उपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण नगर्दा गोर्खा नगरपालिका चुमनुब्री, धार्चे, सिरानचोक र भीमसेन थापा गाउँपालिकामा जग्गाको किट्टाकाट रोकिएको छ। मालपोत कार्यालयले ती पालिकाको किट्टाकाट नहुने भएपछि जग्गा खरिद बिक्री पनि रोकिएको छ। जिल्लाका 6 पालिकाले भने आधार र मापदण्ड, नक्सा, अध्यावधि लगायतका काम सम्पन्न गरिसकेका छन्। पालुङटार नगरपालिका, अजिरकोट, बारपाक, सुलीकोट, आरुघाट, शहीद लखन र गण्डकी गाउँपालिकाले जग्गा वर्गीकरणको काम सम्पन्न गरेको छ।
नेकपा एमालेका केन्द्रीय सदस्य पदम गिरीले मिसन 84 को लक्ष्य पूरा गर्नको लागि प्रधानमन्त्री समेत रहेको अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्व आवश्यक रहेको बताएका छन्। सोमबारबाट सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा आफ्नो धारणा राख्ने क्रममा गिरीले यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा सक्रियता देखाएसँगै उब्जिएको बहसबारे आफ्नो धारणा राख्दै उनले सदस्यता नवीकरणको विषय प्राविधिक नभई राजनीतिक विषय भएको बताएका छन्। केपी ओलीले पार्टीलाई सङ्कटपूर्ण अवस्थाबाट जोगाउँदै यहाँसम्म ल्याउनु भएको छ। 2079 को निर्वाचनमा एमाले विरुद्ध महागठबन्धन नै बन्यो, गिरीले बैठकमा भने। उहाँकै नेतृत्वमा लोकप्रिय मतको हिसाबले एमाले पहिलो पार्टी पनि बन्यो। बेलायतसहित 17 देशले गाजामा जारी युद्ध तत्कालै अन्त्य हुनुपर्ने आवाज उठाइरहेका छन्। गाजामा सर्वसाधारणमाथि भएको ज्यादती एकदमै बढी भएको भन्दै उनीहरूले निन्दा गरेका हुन्। सार्वजनिक विज्ञप्तिमा भनिएको छ, इजरायलले राहत वितरण रोकेको र त्यहाँको नागरिकको हत्या गरेको भन्दै निन्दा गरेको छ। हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार एक सातामा इजरायली आक्रमणबाट 109 जना मारिएको र कुपोषणको कारण 19 जना मारिएको जनाएको छ। मन्त्रालयले सैन्य समूहमाथि झुटको प्रचार गरेको तथा युद्ध विराम गर्न नचाहेको, नागरिक मार्न सक्रिय भएको आरोप लगाएको छ। युद्धको पछिल्लो 21 महिनामा इजरायलले बनाएको नीति र योजनाको समेत आलोचना गरिएको छ।